भारतको त्यो कुण्ड हो जहाँ भगवान परशुरामले आफ्नी आमाको हत्या गरेपछि आफ्नो हातमा टाँसिएको बन्चरो कुल्हाडीबाट मुक्ति पाउनुभएको थियो। यो कथा महान ऋषि जमदग्नि र उनकी पतिव्रता पत्नी रेणुकाको हो। भनिन्छ, रेणुका हरेक दिन नदीबाट काँचो घैँटोमा पानी ल्याउने गर्थिन् र उनको सतीत्वको बलले गर्दा त्यो घैँटो फुट्दैनथ्यो। उनका 5 छोराहरू थिए, जसमा सबैभन्दा कान्छा विष्णु अवतार परशुराम थिए। एक दिन रेणुकाले नदीमा केही गन्धर्वहरू स्वर्गका सङ्गीतकारलाई जलक्रीडा गरिरहेको देखिन्। उनीहरूलाई देखेर एक क्षणका लागि उनको मन मोहमा पर्यो र त्यही क्षण उनको सतीत्वको बल टुट्यो र काँचो घैँटो पनि फुट्यो। जब उनी आश्रम फर्किन् तब ऋषि जमदग्निले आफ्नो योगबलद्वारा उनको मन भड्किएको कुरा थाहा पाए। उनी यति क्रोधित भए कि उनले आफ्ना छोराहरूलाई आज्ञा दिए, आफ्नी आमाको वध गरिदेऊ। जब चारैजना जेठा छोराहरूले मानेनन् तब क्रोधित पिताले उनीहरूलाई तुरुन्तै पत्थर बन्ने श्राप दिइहाले। यसपछि परशुरामले पिताको आज्ञालाई नै आफ्नो धर्म ठाने। उनले भारी मनले आफ्नो बन्चरो उठाए र आफ्नै आमाको टाउको शरीरबाट अलग गरिदिए। उनको आज्ञाकारिताबाट प्रसन्न भएर जमदग्निले वरदान माग्न भने।
मुझे पूरा ध्यान है, मैं पैसा देने जा रहा था तभी मुझे पैखाना लग गया और मैं हड्डी पर इस पैसे को रख करके भागने चला गया था और फिर वही पॉलीथीन उठाकर इनको दे दिया।
परशुरामले तुरुन्तै आफ्नी आमालाई फेरि जीवित पार्न र पत्थर बनेका आफ्ना चारैजना दाजुहरूलाई पनि मुक्त गरिदिने वर मागे। सबैजना फेरि जीवित भए, मानौ केही भएकै थिएन।
ये पैसे की जगह कचरा कहाँ से आ गया?
तर कथा यहाँ सकिँदैन।
क्या हड्डी पर तुमने पैसा रखा था? मुझे जहां तक याद है वो सभी हड्डी मैंने ठेला में रख दिया था और उसके साथ एक छोटा सा पॉलीथीन भी था।
मातृहत्याको पाप त्यस बन्चरोमा एउटा दाग जस्तै टाँसियो र त्यो उनको हातबाट अलग नै भइरहेको थिएन।
मैं उसको कचरा समझ के उसी में, अरे अरे वो पैसा था, जा रहे हैं मैं पैसा ढूंढने।
त्यस पापबाट मुक्ति पाउन उनी ठाउँ ठाउँमा भौतारिए, तर कुनै पनि तीर्थले त्यो बन्चरोलाई छुटाउन सकेन।
अरे अरे बात तो सुनो।
अन्तमा उनी पूर्वी हिमालयको लोहित नदीको किनारमा पुगे र जब उनले यस कुण्डको जललाई छोए तब चमत्कार भयो। बन्चरो आफै उनको हातबाट छुट्टियो। यही पवित्र स्थान आज अरुणाचल प्रदेशमा परशुराम कुण्डको नामले चिनिन्छ। आज पनि हरेक वर्ष मकर संक्रान्तिमा हजारौं श्रद्धालुहरू यहाँ यस विश्वासका साथ डुबुल्की मार्न आउँछन् कि यो कुण्डले उनीहरूका सबै पाप धोइदिन्छ। ठ्याक्कै त्यसरी नै जसरी यसले स्वयं भगवान परशुरामलाई पाप मुक्त गरेको थियो। भगवान परशुरामलाई मनैदेखि मान्ने सबै भक्तहरूले कमेन्टमा जय परशुराम पक्कै लेख्नुहोला। कथा कस्तो लाग्यो? यदि मन पर्यो भने यस्तै घतलाग्दा कथाहरू सुन्नका लागि राज एआई नेपाली स्टोरीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।